स्वागत छ। मैले देखाइरहेको यो जुन वृक्ष छ यो महान जडिबुटी डुम्रीको वृक्ष हो। डुम्री भनेपछि प्राय नेपालीले चिन्ने गर्छन्, किन भन्दा डुम्री जस्तो मान्छे मरेको बेलामा क्रियाकर्म गर्दा हिन्दूहरूले बढी प्रयोग गर्छन्, त्यसै गरी पूजापाठमा प्रयोग गर्छन् भने गाउँघरमा वस्तुभाउलाई खुवाउन, बाख्रालाई खुवाउन पनि यसको घाँस धेरै पौष्टिक मानिन्छ। यसको घाँस खुवायो भने गाई बाख्राले बढी दुध दिन्छ, भैँसीले बढी दुध दिन्छ भन्ने मान्यता छ। त्यस्तै मान्छेलाई पनि यो आयुर्वेदले निकै नै पौष्टिक मानेको छ। यस्तै डुम्रीसँग मिल्दोजुल्दो फल अथवा डुम्रीसँग मिल्दोजुल्दो पत्ता भएको वनस्पति अरू पनि हुन्छ र तिनीहरू पनि पौष्टिक आयुर्वेदका पौष्टिक वनस्पति अन्तर्गत रहन्छन्। यसको दुध वा यसको चाहिँ पत्ता चुड्दा हल्का दुध पनि आउँछ। त्यसै गरेर यसको चाहिँ फललाई थिचेर हेर्दा भित्रतिर थुप्रै हजारौँ लाखौँको सङ्ख्यामा बियाहरू हुन्छ भने कुनै कुनैमा किराहरू पनि हुन्छ। त्यसैले यसलाई चाहिँ पहिला चाहिँ फुटालेर हेरेर सफा गरेर खानुपर्ने हुन्छ र यसलाई खाने सबभन्दा उत्तम तरिका भनेको यसको फलहरू सङ्कलन गर्ने, सुकाउने र त्यसलाई ढुटो बनाउने, कुटेर पाउडर बनाउने। त्यो पाउडरलाई दुधसँग अथवा सफा पानीसँग एक एक चम्चा आफ्नो शरीरको स्थिति अनुसार दिनौँ खान सक्यो भने धातु पुष्ट हुन्छ, शरीर पुष्ट हुन्छ, हड्डी पनि स्वस्थ हुन्छ, शरीरमा चाहिने क्याल्सियम र प्रोटिनको मात्रालाई पुरा गर्छ। दुब्लो पातलो मान्छेको लागि यो वरदान हो। सुकेनास लागेका बच्चाहरू अथवा कमजोर बच्चाहरूको लागि यो वरदान जस्तै हो। त्यसै गरी यसले तपाईँको महिलाहरूको छाला सम्बन्धी समस्यालाई पनि ठिक गर्ने र छालालाई चाहिँ चम्किलो बनाउने काम गर्छ, अनुहार उज्यालो गोरो बनाउन मद्दत गर्छ भने बिखालु चिज खाइयो अथवा फुड पोइजन भयो, अरू कुनै विकल्प छैन भने यसको पत्ता टिपेर खानाले फुड पोइजनबाट हुने हानिबाट बच्न सकिन्छ। किन भन्दा आयुर्वेदले के विश्वास गर्छ भन्दा डुम्रीको पत्तामा चाहिँ बिख काट्ने क्षमता हुन्छ। जस यो कसरी पनि हामीले चाहिँ थाहा पायौँ भन्दाखेरि गाउँघरमा बाँदरलाई केही बिखालु चिज खान दियो अथवा केही त्यस्तो चिज खायो भने ऊ चाहिँ डुम्रीको रुखमा चढेर डुम्रीको पत्ता टिपेर खाने गर्छ र पुनः स्वस्थ हुन्छ। यसरी चाहिँ विचार गर्दाखेरि पनि यसमा बिख काट्ने क्षमता छ भन्ने कुरा पुष्टि हुन्छ भने यो वीर्यवर्धक छ, धातु पुष्ट गर्ने खालको छ, शरीरलाई हष्टपुष्ट गर्ने खालको छ। किन भन्दा यसको फल अन्जिरसँग मिल्दोजुल्दो हुन्छ। अन्जिर तपाईँले बजारमा हजारौँ रुपियाँ हालेर किनेर खाने गर्नुहुन्छ, एकदमै महँगो पर्छ। अन्जिर किन्न जान्नुभयो भने एकदमै महँगो पर्छ, नेपालमा त्यति उत्पादन पनि हुन्न त्यो। तर यो डुम्री चाहिँ अन्जिरभन्दा पनि अझ पौष्टिक हुन्छ र नेपालमा सहजै प्रायः जसो पाइने गर्छ। डुम्रीसँग मिल्दोजुल्दो फल खन्यु होइन, अनि त्यस्तै गरी ठोट्ने होइन, त्यस्तो पनि पाइन्छ। ठोट्ने, खन्यु यिनीहरू पनि पौष्टिक नै हुन्छ र यिनीहरूको फलले पनि डुम्रीले जस्तै शरीरलाई तरोताजा बनाउने, शरीरलाई चाहिने पोषक तत्त्व प्रदान गर्ने र शरीरलाई हष्टपुष्ट बनाउने कार्य गर्दछ। अझ तपाईँले कुनै मिनरल्स अथवा कुनै त्यस्तो भिटामिनको चक्की, भिटामिनको सिरपहरू किनेर खाइरहनु भएको छ भने चाहिँ तपाईँको लागि यो एकदमै राम्रो विकल्प हुनसक्छ। यसले तपाईँलाई निःशुल्क भिटामिन।